कार्तिक महिनामा आउन लागेको तीनटा फिल्मको किन यति धेरै चर्चा? नायिका पूजा शर्मा, विराज भट्ट, रमित ढुङ्गानाको कार्तिक महिनामा कुन कुन फिल्म आउँदैछ उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नायिका पूजा शर्माको चर्चा पनि निकै नै भइरहेको छ। पूजा शर्माको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पूजा शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। पूजा शर्माको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। नायिका पूजा शर्माको पछिल्लो फिल्म राम कहानी थियो। राम कहानी फिल्म खेलेपछि पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै मन पराएका थिए। दर्शकबिनले नेपाली चलचित्र राम कहानी फिल्म हेरेपछि फिल्ममा भएको कथावस्तु र लभ स्टोरी पार्टलाई एकदमै मन पराएका थिए। फेरि पूजा शर्मा र आकाश श्रेष्ठलाई फेरि नेपाली चलचित्र फिल्ममा पनि हेर्न चाहेका थिए। दर्शकबिनहरू नायिका पूजा शर्मा र आकाश श्रेष्ठले नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गरेका छन्। त्यसै गरी अर्को नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा पनि अभिनय गरेका छन्। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको सुटिङ नसकेको कारणले सुदर्शन थापाले नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको रिलिज डेट भनी सार्वजनिक गरेका छैनन्। त्यसै गरी पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको निकै नै चर्चा भइरहेको छ। दर्शकबिनहरू नेपाली चलचित्र पोइ पर्यो काले फिल्म 2076 साल कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भएको छ। यो फिल्मलाई शिशिर राणाले निर्देशन गरेका छन्। नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएका छन् भने नायिका पूजा शर्माले 20 लाख पारिश्रमिक लिएका छिन्। दर्शक बहिनीहरू, तपाईँहरू नेपाली चलचित्र पोइ पर्यो काले फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनुहोला। एक्सन स्टार विराज भट्टको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टको फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै एक्साइटेड भएर बसिरहेका छन्। विराज भट्टको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। एक्सन स्टार विराज भट्टलाई नेपाली चलचित्र साङ्लो फिल्ममा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र साङ्लो फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा विराज भट्ट, निकिता चण्डक आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र साङ्लो फिल्ममा निर्माण र निर्देशन गरेका छन् विराज भट्टले। पछिल्लो समय नेपाली चलचित्र साङ्लो फिल्मको निकै नै चर्चा भइरहेको छ। दर्शकबिनहरू नेपाली चलचित्र साङ्लो फिल्म हेर्नको लागि एकदमै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली चलचित्र साङ्लो फिल्म 2076 साल कार्तिक 15 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा लभ स्टोरी, एक्सन र किडनीको तस्करीको कहानीमा हेर्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र साङ्लो फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र साङ्लो फिल्म 2076 साल कार्तिक 15 गतेबाट प्रदर्शनमा आउने भएको छ। तपाईँहरू नेपाली चलचित्र साङ्लो फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनुहोला। पछिल्लो समय रमित ढुङ्गानाको निकै नै चर्चा भइरहेको छ। रमित ढुङ्गानाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। रमित ढुङ्गानाले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। रमित ढुङ्गानाले 100वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। रमित ढुङ्गानाको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। दर्शकबिनहरू रमित ढुङ्गानालाई अब हामीले नेपाली चलचित्र राजा साहेब फिल्ममा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र राजा साहेब फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र राजा साहेब फिल्ममा रमित ढुङ्गाना, जयकिशन बस्नेत, धीरेन शाक्य, सोनिका केसी, आइसा राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र राजा साहेब फिल्ममा रमित ढुङ्गानाले दुई नायिकासँग रोमान्स गर्ने भएका छन्। नेपाली चलचित्र राजा साहेब फिल्म तिहारको अवसर पारेर 2076 साल कार्तिक 8 गते प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र राजा साहेब फिल्ममा रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएका छन्। दर्शक बहिनीहरू, यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरू नेपाली चलचित्र राजा साहेब फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनुहोला। हवस् त, धन्यवाद।